नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्दै समृद्ध मुलुक निर्माणको लागि सहकार्य र एकताको साथ अघि बढ्न सबैमा अपिल गरेका छन्। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको ऐतिहासिक दिनको अवसरमा आज सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिने बताएका हुन्। अध्यक्ष दाहालले नेपाली जनताले संघीय गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार हुन नसकेको भनी स्वीकार गरेका छन्।
हामी अहिले शान्ति सम्झौताको मूलभूत स्पिरिट अनुसार शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा छौँ। मलाई खुसी छ कि मैले नेतृत्व गरेको सरकारकै समयमा सत्यनिरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठनको लागि आवश्यक विधेयकको अन्तिम रूप दिइएको थियो। आज त्यो निष्कर्षतिर जाँदैछ। हामी सबै यसमा खुसी छौँ र हाम्रो प्रतिबद्धता के हो भने हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ।
अध्यक्ष दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने आवश्यकता औल्याएका छन्। अहिले शान्ति सम्झौताको मूल लक्ष्य अनुसार शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा चलिरहेको उनको दावी छ। सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित आयोगले प्रक्रिया निष्कर्षतिर लैजाने अध्यक्ष दाहालको विश्वास छ। विस्तृत शान्ति सम्झौता नै नेपालमा संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको आधारशिला भएको उनको जिकिर छ।